नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शकहरूलाई कार्यक्रम नेपाल निर्माण 2074 डेभलपिङ पोसिबिलिटिज टुगेदरमा। हरेक वर्ष चाहिँ यस वर्ष पनि हिमालय टेलिभिजनले नेपाल निर्माण भनेर इभेन्ट गर्दैछ। सो इभेन्टको सेरोफेरोमा रहेर हामी नेपाल निर्माणको देश विकासको प्रस्पेक्टसहरू, त्यस्तै गरी चाहिँ कस्तो किसिमले चाहिँ हामी अगाडि बढ्नुपर्छ र अहिलेसम्म भएका समस्यालाई कसरी निराकरण गरेर देशको समृद्धिको लागि, आर्थिक विकासको लागि हामी अगाडि बढ्न सक्छौँ त भनेर हामी चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। हाम्रो इभेन्टको फोकस पनि त्यसैमा रहनेछ भने आज हामी वाणिज्यको, त्यस्तै गरेर यो ट्रेडको के छ त हाम्रो अवस्था र हामीले यो नेपालमा हाम्रा सामान, हाम्रा वस्तुहरूलाई प्रवर्धन गर्ने, त्यस्तै गरेर विश्वसँगको हाम्रो व्यापार विस्तार लगायतका विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ, कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा वाणिज्य मन्त्री माननीय मिन बहादुर विश्वकर्मा आज हामीसँग हुनुहुन्छ। स्वागत छ।
हस्, धन्यवाद।
मन्जु आराम हुनुहुन्छ?
ठिक छु।
मन्जुज्यू, यो विगतमा एउटा एक समय थियो कि जति बेलामा चाहिँ पस्मिनाको कुराहरू आउँथे, ह्यान्डिक्राफ्टका कुराहरू आउँथे, होइन? त्यस्तै गरेर गलैँचा, चिया भनेपछि नेपालको गौरव गाथा बोकेको थियो, होइन? नेपाललाई विश्वले चिन्थे। तर आज त्यो स्टेटस कता कता धुलमुल भए जस्तो, धुमिल भए जस्तो अवस्था छ।
ओहो,
के कारणले गर्दा हामी पछि पऱ्यौँ?
म चाहिँ यो वाणिज्य क्षेत्रको नयाँ मान्छे हो।
हो,
हेर्नुहोस् है, मेरो अध्ययनको विषय पनि मूल अध्ययनको विषय वाणिज्य होइन, तर म नेपालको एक सचेत नागरिक, राजनीतिलाई व्यवहारिक रूपले नै अवलम्बन गरेको र देश बनाउनुपर्छ, यहाँले नेपाल निर्माण भन्ने जुन टाइटल पनि राख्नु भएको छ, देश बनाउनुपर्छ र देशलाई समृद्ध बनाउनुपर्छ भनेर असल उपायको खोजी गर्दा नेपाली कङ्ग्रेस पार्टी रोजेर नेपालको राजनीतिमा प्रवेश गरेको भएको हुनाले नेपालको यो जुन बीचमा यहाँले अहिले भर्खरै भन्नुभयो जस्ता केही वस्तुहरू, जस्तो वस्तु उत्पादनको विषयलाई चिया भयो, गलैँचा, पस्मिना, नेपालको ढाकाको कुरा गरौँ,
एकदमै एकदमै एकदमै। भोजपुरको खुकुरी, अझ तपाईँ त पूर्वतिरको पनि हुनुहुन्छ, होइन?
भोजपुरे खुकुरी, भोजपुरे नै हो अझ, यी वस्तुहरूको चाहिँ अहिले बिस्तारै केही अलिकति ओझेलमा परेको हो कि, यसको चर्चा कम भएको हो कि, चल्ती कम भएको हो कि जस्तो देखिएको छ।
त्यही त,
समग्रमा नेपालको व्यापार नै अहिले अन्तर्राष्ट्रिय व्यापार अथवा वैदेशिक व्यापारमा हाम्रो निर्यात कम, आयात ज्यादा भएर घाटामा छ।
ज्यादा भइरहेको छ एकदमै।
यो हुनुमा भर्खरै तपाईँले भन्नुभएको जस्तै यी वस्तुहरूको उत्पादन पनि कम भयो र यिनीहरूको बजार, अन्तर्राष्ट्रिय बजार पनि बिस्तारै बिस्तारै हाम्रो क्षमता साँगुरिँदै गयो। हाम्रा वस्तुहरू जति बेला गुणस्तरीय थिए, हाम्रा वस्तुहरू जति बेला उत्पादनको धेरै ठुलो परिमाणमा उत्पादन पनि हुन्थ्यो, त्यति बेला यी वस्तुहरू चर्चामा रहेका हुन् र यी वस्तुहरूको व्यापारबाट नेपालको अर्थतन्त्रमा ठुलो टेवा पुगेको हो।
हो,
तर नेपालको राजनीतिक अस्थिरता र त्यो राजनीतिक अस्थिरता पनि शान्तिपूर्ण प्रतिस्पर्धा नभएर हिंसात्मक द्वन्द्वमा प्रवेश गरेपछि नेपालका लगानीकर्ता, व्यवसायीहरू बिस्तारै पलायन हुँदै गए, कामदारहरूले काम पाउन छोडे र काम बेरोजगार भएका मानिसहरू द्वन्द्वमा समाहित भए र व्यापारिक क्षेत्र चाहिँ बिस्तारै बिस्तारै मैले मेरो भित्री मनका भाषामा भन्दा घाइते हुँदै गयो। व्यापारिक क्षेत्र र व्यावसायिक क्षेत्र घाइते हुँदै गयो। राजनैतिक क्षेत्र र उत्तेजनाको क्षेत्र, आक्रमणको क्षेत्र, हिंसाको क्षेत्र र विद्रोहको पाटो चाहिँ बिस्तारै फैलिँदै गयो। जब विद्रोह फैलन्छ, हिंसा फैलन्छ, द्वन्द्व फैलन्छ, मानिसहरू चाहिँ अलिकति आक्रोशित हुँदै जान्छन्, त्यति बेला त्यसको मार चाहिँ सिधै चाहिँ उद्योगमा, उद्योग, व्यापार, व्यवसाय र सिङ्गो अर्थमा अर्थतन्त्रमा पर्दो रहेछ।
अर्थतन्त्रमा पर्दो रहेछ।
हामीले त्यो पर्यो र त्यो पीडा हामी सहेर भर्खरै त्यो पीडाको घाउ होइन, म भन्दैछु, मैले भर्खरै भनेको चाहिँ यो अर्थमा भन्दैछु क्या, पीडा चाहिँ लामो सह्यौँ र भर्खरै त्यो पीडाबाट अब हामी खाटा बसेको अवस्थामा छौँ भन्न खोजेको हो कि भर्खरै यो पीडा भोग्यौँ भनेको होइन।
भर्खरै त के भन्नु मन्त्रीज्यू, 10 वर्ष भइसकेको छ, होइन?
लामो 10 वर्ष भन्नुभयो यहाँले, म त भन्छु 20 वर्ष, 52 सालदेखि 72, 52देखि 72सम्मको एउटा राजनैतिक द्वन्द्व, 72देखि 74सम्म 2 वर्षको फेरि कानुनी विवाद, संवैधानिक विवादका, संविधानमाथि भइराखेको विवादका कारणले हामी अहिले पनि सङ्क्रमणकालमै छौँ।
52 सालदेखि अहिलेसम्मको चाहिँ 72।
त्यसो भएको हुनाले यसको असर सिधै अर्थतन्त्रमा पर्यो।
त्यही त, यो चाहिँ कता कता हाम्रो मुलुकको दुर्भाग्य भन्ने अथवा के भन्ने, होइन? यो पटक पटक चाहिँ यो द्वन्द्वको कुरा जोडेर आउँदाखेरि चाहिँ श्रीलङ्काको उदाहरण दिँदा रहेछन् कि धेरै विश्लेषकहरूले, होइन?
हो हो हो,
त्यो देश पनि त एउटा चाहिँ द्वन्द्वग्रस्त रूपमा चाहिँ अगाडि बढेको थियो, त्यहाँ पनि त थिए द्वन्द्व, त्यही पनि एउटा आर्थिक समृद्धिको लागि उनीहरूले चाहिँ केही गर्न सक्ने। हामी चाहिँ द्वन्द्वबाट माथि आइसके तापनि अहिलेसम्म पनि तपाईँले अघि भन्नुभयो नि ट्रान्जिसनको फेज भनेर, खालि यसैको मात्रै नाम जपेर चाहिँ हामी पछाडि परिरहेका छौँ भनेर पनि विश्लेषण हुन्छ नि मन्त्रीज्यू।
यस्तो छ, त्यसको पनि हामीसँगै पनि श्रीलङ्काको होइन हाम्रो पनि लिन सकिन्छ। जति बेला राज्य पक्ष र विद्रोही पक्षका बिचमा मात्रै द्वन्द्व हुन्छ त्यति बेला राज्यले आफूलाई व्यवस्थित गर्छ र द्वन्द्वरत पक्ष अथवा विद्रोही पक्षसँग आफ्नो लड्नका लागि तयारी गर्छ। त्यति बेलाको चुनौती भनेको युद्धमा खर्च गर्ने कि विकासमा खर्च गर्ने भन्ने मात्रै एउटा प्रश्न उठ्छ।
विकासमा खर्च गर्ने हो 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 हो।
हाम्रो 52 सालदेखि 62 सालसम्म 10 वर्ष चाहिँ हाम्रो अवस्था त्यही थियो। राज्यसँग जब बजेट घोषणा गर्ने बेला हुन्छ हाम्रो ठुलो धनराशि चाहिँ सेना, प्रहरी र हात हतियारमा खर्च हुन्थ्यो र जिल्लाका ध्वंस भएका अथवा विनाश भएका पूर्वाधारहरूलाई पुनर्निर्माणको हाम्रो बजेट छुट्टिन्थ्यो। त्यति गर्दा गर्दै पनि राज्यले नागरिकहरूलाई संरक्षण दिन तयार थियो, लगानीकर्ताहरू राज्यको संरक्षणमा लगानी गर्थे र त्यो बेलाको जिडिपी हाम्रो लगभग 4.5 देखि 5% को रेन्जमा थियो।
5%को रेन्जमा थियो।
5%को रेन्ज भनेको त्यति खस्केको होइन। तर त्यस पछाडि 62देखि जब हामी यता आइपुग्यौँ, 72मा आइपुग्यौँ, यो दशक भनेको चाहिँ फेरि आर्थिक रूपले अत्यन्तै धराशायी भएको दशक भयो।
भएको दशक रह्यो। त्यही त
अब यहाँनिर चाहिँ हामीले एक खालको बौद्धिक
सोच्नु पर्यो, त्यही त एउटा विश्लेषण, त्यही त।
विश्लेषण गर्नुपर्ने कुरा के हो भने यसलाई एकाडेमिक रिसर्च नै गर्दा हुने कुरा चाहिँ किन यता हिंसात्मक द्वन्द्व हुँदाखेरि चाहिँ जिडिपी नघट्ने होइन, अनि जब हिंसात्मक द्वन्द्व अन्त्य भएर सामाजिक द्वन्द्वमा हामी बदलिन्छौँ, सामाजिक द्वन्द्व हो त्यो, सोसल कन्फ्लिक्ट हो, त्यो सोसल कन्फ्लिक्टमा चाहिँ हाम्रो जिडिपी घट्यो भन्दा हिंसात्मक द्वन्द्व हुँदाखेरि राज्य र विद्रोही पक्ष प्रष्ट छुट्टिन्थ्यो, जुन श्रीलङ्कासँग दाँज्न सकिन्छ होइन।
कम होइन, यतातिर आएपछि किन त? आहा मात्रै थिए, हा सकिन्छ हो।
तर यता आइसकेपछि चाहिँ हामी सामाजिक द्वन्द्वमा गयौँ, जात जातिका बिचको डिमान्ड, ठाउँ ठाउँमा भूगोलमा हरेक भूगोलमा नेपाल बन्द होइन, जति बेला पनि नेपाल बन्द,
आहा आहा यो चाहिँ के भने आफ्नो उसको लागि कार्ड फालेको बेलाको कारणले गर्दाखेरि यस्तो किसिमको चाहिँ ऊ भयो।
यस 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 संविधान निर्माणका बेलामा राज्य र संविधान सभामा भएका संव्यवस्थापिका संसद वा संविधान सभालाई दबाब दिनका लागि टोल टोलमै बन्द, टोल टोलमै हडताल, जात जातका बिचमा द्वन्द्व, अरू जुन जुन जातले सक्यो त्यही जातले, जुन क्षेत्रले सक्यो त्यही क्षेत्रले आन्दोलन र हडताल गर्नका कारणले हाम्रो उत्पादनको क्षेत्र नष्ट हुँदै गयो, उत्पादनको क्षेत्रमा शिथिलता आउँदै गयो, उद्योग धन्दाहरू बन्द हुँदै गए, कामदारहरूको अभाव हुँदै गयो, मानिसहरू युवाहरू र जनशक्ति दक्ष या अर्धदक्ष वा अदक्ष जनशक्तिहरू नैराश्यताबाट विदेशिँदै गए।
नष्ट हुँदै गयो। आहा आहा आहा
त्यसो भएको हुनाले अहिले यो बिचमा जिडिपी हाम्रो कम भयो, 72सम्म कम भयो। तर 73 र 74मा यसै संविधान जब जारी भयो, सबैका
केही हदसम्म चाहिँ राम्रो ऊ देखाएको छ, त्यही त।
सुन्नु न, सबैका अधिकार, जस्तो जनजातिको अधिकार संविधानमा समेटियो, दलितका अधिकार संविधानमा समेटियो, महिलाको अधिकार समेटियो, कर्णालीको अधिकार समेटियो, मधेसको सुन्नु म आउँदैछु, कर्णालीको अधिकार, मधेसको अधिकार जब समेटिँदै गएर संविधान बन्यो, नेपाली जनताहरूमा एक खालको आशा जाग्यो।
आहा अझै पनि त्यसमा कतिको रिजर्भेसन चाहिँ छ फेरि। आहा
आशा जागिसकेपछि के भयो, उद्योग धन्दाहरू खुले, गाउँघरमा बन्द हडताल अहिले छैन नि, बन्द हडताल रोकियो।
छैन छैन छैन।
त्यो रोकिसकेपछि नेपालको जिडिपी बढ्यो।
आहा
त्यसैले मूल समस्या के रहेछ भने द्वन्द्व मात्रै अथवा हिंसात्मक द्वन्द्व र हात हतियार खरिद र सेना र प्रहरीको खर्च मात्रै होइन रहेछ है। हाम्रो घरदेखि, टोलदेखि, गाउँदेखि, जिल्ला, सहर र केन्द्रसम्म जब हामी उद्योग धन्दा खोल्छौँ, हामी सबै मानिसहरू काममा फर्कन्छौँ, तब यहाँको जिडिपी बढ्दो रहेछ भन्ने देखिएपछि यसको निष्कर्ष मैले निकालेको निष्कर्ष चाहिँ के हो भने द्वन्द्व हुँदैमा, द्वन्द्व त ठुलो छैन, अमेरिका जहिले युद्धै गरिरहन्छ, अमेरिका होइन, जापान हर वर्ष एउटा ठाउँमा युद्ध गरिराखेको हुन्छ, इजरायल युद्धै गरिराखेको थियो, त्यस्तै भइराखेको हुन्छ होइन।
आहा युद्ध त्यही त, विभिन्न छ, विभिन्न ठाउँहरू छ होइन, त्यही त। आहा ब्युरोक्रेसीको हकमा पनि जापानमा चाहिँ त्यस्तै किसिमका कुराहरू पनि आउँछ। यद्यपि उनीहरू चाहिँ एउटा आर्थिक समृद्धि मन्त्रीज्यू, अब अहिले चाहिँ यी त भए पास्टका कुरा, त्यो विश्लेषण हामीले लिएर चाहिँ अब के गर्नुपर्छ भनेर फर्दर एउटा कुरा के हुँदो रहेछ भने, हुन त मन्त्रीजीले अघि नै सुरुमा के भन्नुभयो भने म चाहिँ यो वाणिज्य क्षेत्रमा पहिलो मैले चाहिँ यसरी गरेको छैन भनेर भनौँ, यद्यपि त्यहाँ पुगिसकेपछि मन्त्रालय हाँकिसकेपछि आशा केही रहँदो रहेछ होइन, र आफूले पनि केही गरौँ यो क्षेत्रको लागि भन्ने सबैको नै रहन्छ, केही हिस्ट्री केही रिमार्केबल केही गरेर जाउँ भन्ने रहन्छ।
अब अरू
मन्त्रीज्यूको हकमा के छ, के के छ प्लानिङ चाहिँ के के छ?
मलाई के लाग्यो भने म कहिल्यै पनि कमर्सको विद्यार्थी हुन पाइनँ, तर मलाई परिबन्धले, संयोगले होइन, यो एउटा चाहिँ संयोग भन्छौँ, राम्रो संयोग पऱ्यो, म चाहिँ कमर्सको मन्त्री भएँ, विद्यार्थी नभइकन मन्त्री भएँ।
हजुर हजुर,
मसँग मनमा चाहिँ एउटा कुरा थियो, यो नेपालको समृद्धि कसरी गर्न सकिन्छ, नेपाल निर्माण वा नेपाललाई अन्तर्राष्ट्रिय समुदायसँग हाराहारीको देश कसरी बनाउन सकिन्छ। र म पहाडमा जन्मेको मान्छे होइन, यी मानिसहरूलाई भारी बोक्नेबाट कसरी गाडी चढ्ने बनाउन सकिन्छ, गाडी चढ्ने बनाउन सकिन्छ, हामीले डोकोमा बोक्ने सामानहरू कहिले कहिले गाडीमा बोक्ने होला भन्ने जुन चिन्ता थियो, त्यो चिन्ता भनेको नै विकास रहेछ।
मुक्ति गर्न सकिन्छ।
त्यो विकासको विभिन्न पाटोहरूमध्येमा राज्य त एउटा सिङ्गो व्यक्ति भनौँ न परिवार हो। यो परिवारभित्र जसरी एउटा घरका परिवारले कोही जागिर खान्छन्, कोही खेतीपाती गर्छन्, होइन, कोही व्यापार गर्छन्, होइन, कोही आफै घरमा हस्तकलाका सामानहरू केही निर्माण सिर्जना गरेर बस्छन्, त्यस्तै यो राज्यभित्रको विभिन्न विभाग हुँदो रहेछ।
व्यापार व्यवसाय गर्लान्।
त्यो विभागमध्येमा वाणिज्य विभाग अथवा वाणिज्य मन्त्रालय हो। यो ट्रेडको क्षेत्र भयो, व्यापारिक क्षेत्र भयो।
हो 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 हो।
व्यापार स्वाभाविक हिसाबले दुई खालको, एउटा राष्ट्रिय व्यापार, एउटा अन्तर्राष्ट्रिय व्यापार। राष्ट्रिय व्यापार हेर्ने आपूर्ति मन्त्रालयले हेर्दैछ, म मेरो मन्त्रालय मार्फत म अन्तर्राष्ट्रिय व्यापार हेर्दछु, हैन।
अन्तर्राष्ट्रिय व्यापार घाटा नै लगभग 7 अर्बको छ यति बेला हामीसँग।
र र र मैले बुझेको, मैले जानेको यो किताबको अर्थशास्त्र मैले पढेको रहन्छु, होइन, किताबको
तर प्र्याक्टिकल्ली म चाहिँ जान्ने भएछु।
होइन, म ठिकै रहेछु भन्ने भयो। र किताबको ट्रेड मैले पढाएर रहन्छु, तर मैले नेपालको ट्रेड र नेपालको अर्थतन्त्रका बारेमा मसँग जानकारी रहेछ भन्ने कुरा मन्त्रालय प्रवेश गरेपछि थाहा पाएँ र त्यहाँबाट मैले केही लक्ष्यहरू, मेरा गन्तव्यहरू निर्दिष्ट गरेका छु।
हजुर हजुर।
जबकि नेपालमा अहिले वैदेशिक व्यापार घाटा 1:13 भन्छ, अथवा 1 अर्बको हामीले सामान बेच्यौँ भने हामीसँग सरी खर्बको, 1 खर्बको सामान बेच्दै गर्दा हामीसँग 13 खर्बको सामान हामीसँग आयात हुन्छ।
13 अर्बको चाहिँ खर्बको आयात गर्नुपर्ने अवस्था।
तर अहिलेको ठ्याक्कै डेटा कस्तो छ यसपटकको डेटा भने, आजभोलिकै डेटा भने हामी अहिले जम्मा जम्मी 74 अर्बको सामान मात्रै पठाउँदैछौँ र हामी यता 998 अर्बको सामान आयात गर्दैछौँ। यसरी हेर्दाखेरि हामीसँग 1:13 रेसियोमा हामीसँग पुग्छ।
Is to 13 को होइन?
यो भनेको के हो भने हामी अत्यन्तै वैदेशिक व्यापारमा पुरै काली लाग्दो अवस्थाको घाटामा छौँ। अब यसको के गर्न सकिन्छ?
यसको न्यूनीकरणको कुरा चाहिँ अलिकति जाउँ न।
आउँदैछु, म आउँदैछु। त्यसैले अब मन्त्री भएको नाताले, मन्त्रालयको नेतृत्व गरेको नाताले र यो देशको एक सचेत नागरिकको पनि हैसियतले देशलाई कसरी ठिक ट्र्याकमा लान सकिन्छ भन्ने हो भने यसको सिधा उत्तर छ। के गरी गर्न सकिन्छ भन्ने हो भने हामीसँग उत्पादन कम भयो, खपत ज्यादा भयो।
ज्यादा भयो,
उत्पादन कम भएकोले निर्यात गर्ने त कुरै छाडिदिनुहोस्, देशभित्रै पुगेन।
पुगेन, त्यही त।
त्यसैले नपुगेको वस्तु आयात गरे बापत न हामीलाई घाटा भयो। त्यसकारण पहिलो के गर्नु पर्यो भने हाम्रो उत्पादन बढाउनु पर्यो। उत्पादन बढेपछि चाहिने वस्तु यहीँ खपत हुन्छ, त्यो नेपालमा उत्पादन हुने वस्तु विदेशबाट कम आयात हुन्छ। जस्तै उदाहरणको लागि 2 खर्ब बराबर 1.75 खर्बको त हामी इन्धन मात्रै खरिद गर्छौँ, ग्यास, पेट्रोल, डिजेल, मट्टीतेल खरिद गर्छौँ। यदि हामीसँग बिजुली पर्याप्त मात्रामा बिजुली हुने र घरको चुलोदेखि सडकको गाडी पनि बिजुलीमा चलाउने हो भने 2 खर्ब बराबरको हामीसँग सामान
त्यही त मन्त्रीज्यू, यो कुरा नि सबैजनालाई, हरेक नेतृत्वलाई चाहिँ थाहा हुन्छ होइन, तैपनि त्यो लुपहोल्स चाहिँ कहाँनिर रहिरहेको छ भन्ने कुरा हो कि हरेकचोटि हरेकले भन्ने कुरा नै यही नै हुन्छ होइन।
आउँदैछु, म आउँदैछु, म आउँदैछु, म आउँदैछु, म आउँदैछु, मलाई कारण पनि आउँछ, म आउँदैछु, सुन्नु, म आउँदैछु यसमा भने होइन, म आउँदैछु, म यसमा के कारण पनि भन्दैछु, अहिले नै भन्यो भने त सकिहाल्छ होइन। सुन्नुहोस्, त्यो अर्को कुरा, हामीसँग झन्डै 0.75 खरबको हामी खाद्यान्न तथा तेलहन, तेल र खाद्यान्न भनौँ, तेलभित्रै जोडेर हामी 0.75 खरबको खरिद गर्छौँ। हामीसँग 50 लाख हेक्टर जमिनमा खेती गर्न सकिन्छ। अहिले हामी 10 लाख हेक्टरमा नै गरेका छैनौँ, खेती नै गरेका छैनौँ, सब प्लटिङ गरेका छौँ, बेचेका छौँ, खाएका छौँ। बाउ चाहिँ 4 बिघा जमिनको मालिक बुवा फाटेको टोपी लाउँथ्यो, हलो काँधमा बोक्थ्यो, गोरु चराउन जान्थ्यो, जोत्थ्यो र ऊ गरिब थियो, 4 बिघाको मालिक।
चलाउन जान्थ्यो।
आज छोरो क्याम्पस पढेर गयो गाउँमा, के के नै विकास गर्छ भनेको बाउको जग्गा प्लटिङ गर।
बेचियो।
प्लटिङ गरेर उसले के गर्यो, बाटो लग्यो, प्लटिङ गरेर बेच्यो र ऊ चाहिँ गाडी एकदम एसीको कार चढ्ने भयो, जिप चढ्ने भयो। अनि के भन्यो भने यसको बाउ कति गरिब थियो, छोरो धनी भयो भने। अनि बुवासँग कति थियो? 4 बिघा थियो, छोरोसँग कति बाँकी छ? 2 4 आना पनि बाँकी छ कि छैन।
चार आना पनि बाँकी छ कि छैन होइन?
त्यसैले हामी के गर्यौँ भने बिउ भुटेर खाने भन्छ यसलाई, यसमा हामी यतातिर लागेर हाम्रो एउटा कमजोरी भयो।
त्यही त।
त्यस कारण यहाँ कता कता के भइराखेको छ भने हामीले उत्पादनलाई प्राथमिकता दिएनौँ।
यो चाहिँ कस्तो भने नि मन्त्रीज्यू, सबैजना सत्तामा पुग्दाखेरि चाहिँ सबैजनाले यस्तो कुरा गर्ने, मिठा कुरा गर्ने, किनभने यो चाहिँ कस्तो भने जेनरल कुरा हुन्छ नि, यो तलको लेभलमा चाहिँ यो कहिले पनि नगर्ने कि किन यस्तो भइरहेको हो?
होइन, म त बाहिर पनि होइन, मैले म आउँदैछु, सुन्नु न, यो सबै मन्त्रीले यसै भन्नुहुन्छ। यहाँले कृषिमा जानुभयो भने कृषि मन्त्रीले पनि यही भन्नुहुन्छ, होइन?
यही कुरा हुन्छ, यतातिर फाइनेन्समा जाउँ, फाइनेन्सको कुरा त्यही हुन्छ, त्यही त।
अर्थमन्त्रालयलाई सोध्नुभयो भने ट्याक्समा चुहावट छ, होइन, ट्याक्स छलिएको छ, राज्यलाई ट्याक्स तिरिएन भन्न जानुला।
आहा, हो हो हो, आहा,
र मैले समग्रमा भर्खरै मात्रै पनि यो राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक थियो, मैले त्यहाँ उठाएको थिएँ। केही हामीसँग नीतिगत र अवधारणागत त्रुटि छ। त्यो त्रुटि के छ भने दुईटा मैले औँल्याएको छु। अस्ति मेरो मन्त्रालयको अलावा मैले दुईटा कुरा बोलेको छु।
के के छ मन्त्री?
एउटा कुरा के हो भने तपाईँ हामीले अहिले नेपालको विकासमा यो हामीले मात्रै होइन, यहाँ महादेव नै आए पनि नेपाली जनतालाई अन्तर्राष्ट्रिय स्तरमा अहिलेको संरचनामा यथास्थितिमा लान सक्नुहुन्न। महादेव आए पनि सक्नुहुन्न।
सकिन्न।
यो त नेताको त कुरै छोडिदिनुहोस्, देउता आए पनि नसक्ने।
त्यही त, त्यो सानो कुरा चाहिँ अब कसरी सुरु गर्ने भन्ने कुरा चाहिँ हो कि त्यही त।
त्यो कुरा त्यो चाहिँ के हो सुन, त्यो चाहिँ कुरा के हो भने जबसम्म नेपालमा एकीकृत बस्ती बसाल्ने बाध्यात्मक व्यवस्था हुँदैन, बाध्यात्मक। म त मलाई हेर्छु कहिलेकाहीँ काठमाडौँमा सबै साना साना एक तले घर छन् होइन, ठुलो भनेको पाँच तले घर छ। त्यो एक तले घरले पनि चाराना ओगटेको छ, अर्को एउटा घरले पनि चाराना ओगटेको छ।
चारा नगोटेको छ।
न्युयोर्कमा लगभग 3 करोड मान्छे न्युयोर्कमा बस्छन्, हाम्रो देशको जनसङ्ख्याभन्दा अलिक ज्यादा। हाम्रो त्यो एउटा चाहिँ दुईवटा तिनवटा जिल्ला जत्रो न्युयोर्कमा 3 करोड जनता बस्छन्। 1 करोड जनता त दिनमा रोजगारीका लागि मेट्रो र प्लेनमा र बसमा ट्रान्जेक्सन गरिरहन्छन्, ट्रान्सपोर्टेसन गरिरहन्छन्। तर उनीहरूकोमा होइन 100 तलाका घरहरू छन्।
हजुर।
हामीले जमिन के गर्यौँ त भन्दा अब जमिन चाहिँ खेतीपाती गर्नका लागि होइन, यो जमिन भनेको बस्नका लागि हो भनेर दुरुपयोग गरिराखेका छौँ। दुरुपयोग, उपयोग गरेका छैनौँ। जमिनको उपयोग भनेको बस्नका लागि होइन, बस्नलाई घर हो। तर हामी जमिन बस्नका लागि प्रयोग गर्दैछौँ। हाम्रो राष्ट्रिय नीति त्यतातिर गएकै छैन। मैले त आजभन्दा 70 सालको संसदको पहिलो बैठकमा पार्लियामेन्टमा बोल्या हो, सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि।
त्यो एउटा कुरा। अनि अर्को कुरा,
अब एउटा कुरा सुन्नु, अब म त्यो एकीकृत बस्ती किन चाहिन्छ भनेको भने काठमाडौँका हाम्रा खेतीयोग्य जमिनहरू चाहिँ हामीले जस्ताको तस्तै राखेर यहाँका नदी र सुन्नु, मैले उदाहरण मात्रै दिएको, अरू सहर बाँकी छ नि, अरू बाँकी छ।
अब त लगभग काठमाडौँको त जग्गाहरू सकि नै सक्यो नि। बाँकी छ, त्यही त।
अहिले यही पनि हामीले के गर्न सकिन्छ भने घर बनाउन मानिसहरूलाई निरुत्साहित गरेर, घर बनाउने भनेको उत्पादनको क्षेत्र हुँदै होइन, उत्पादन होइन, त्यो उपभोगको क्षेत्र हो। त्यो घरबाट कुनै लाभ हुँदैन, मानिस त्यहाँ लागिरहेको छ। एक अर्को, म एउटा राजनीति गर्ने भोट माग्ने चाहिँ नेता भएको हुनाले मेरो पीडा भन्छु तपाईँलाई। म पहाडमा जन्मिएको मान्छे होइन, अहिले मधेसमै पनि तपाईँलाई माथि 2 घर, पहाडको चुचुरोमा 2 घर छ, त्यो डाँडाको ठ्याक्कै अर्कोपट्टि पाटोमा 5 घर छ, त्यसको अर्को तल बेसीमा 10 घर छ। अब भोट माग्न जाँदाखेरि हामीसँग 4वटा 5वटा पहाड मिलाएर एउटा वार्ड बनाइदिएको छ। एउटा वडाध्यक्षले भोट माग्न जाँदा के भन्नु पर्यो? भर्खर जन्मिएको बच्चाको जन्म दर्ता पनि तपाईँलाई तुरुन्तै गरिदिन्छु भन्नु पर्यो, त्यो 3 वर्षको भएपछि प्राथमिक स्कुल पनि ल्याउँछु भन्नु पर्यो।
जुन पोसिबलै भएन होइन भन्नाले।
अनि सुन, अनि सुन, 2 घरलाई म भन्दैछु। अनि त्यस पछाडि त्यो घरमा के भन्छ, कृषि मल पनि पुर्याइदिनु पर्यो, बिउ पनि सुन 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 बिउ पनि पुर्याइदिनु पर्यो भने उसको घर जग्गा बेच्दा, त्यो गाउँै बेच्दाखेरि 1 करोड आउँदैन, त्यहाँ 10 अर्बको योजना पुर्याउनु पर्छ।
एकीकृत बस्तीको अवधारणा मुख्य कुरा होइन।
भनेपछि नेपालमा यो सम्भावना छैन, माकुराको जालो जस्तो विकास पुर्याउन सकिँदैन। अमेरिका, जापान, बेलायतहरू किन धनी भएको, किन छिटो विकास भएको भने स्कुल बनाउने ठाउँ, अस्पताल बनाउने ठाउँ, घर बनाउने जग्गा, त्यहाँ ल्याउने खानेपानीको योजना एउटा ठाउँमा लगिदिए पुग्छ।
मन्त्रीज्यूको यो कुरा सुन्दाखेरि चाहिँ नि विगतमा जतिले पनि जसले पनि प्लानिङ गरे नि नेपालको लागि त्यो कुरा गलत गरे होइन।
गलत गरे, गलत गरे। मैले त अस्ति पनि भने, मैले केसम्म कडा कुरा गरेको छु भने यो प्लानिङ गर्ने जो जो इन्जिनियर हो, जो जो कलम चलाएर निर्णय सदर गर्नेहरू हो, उनीहरूलाई ल्याएर अब त बयान ल्याएर चाहिँ दण्डित गर्नुपर्दछ। एउटा कुरा म तपाईँलाई भनिराखेको छु। जस्तै अहिले नै पनि तपाईँलाई भन्नु
र यसमा दलगत रूपमा पनि सबैजना दोषी छन्,
होइन, यसलाई दलगत हेर्न थाल्यो भने त नि दलगत हो होइन, म यसलाई के भनौँ भने नि, घर आगो लागिराखेको छ भने हामीले अहिले घर निभाउने हो कि आगो कसले लगायो भनेर खोज्ने कुरा अलिक पछिल्लो कुरा हो।
किनभने आखिरमा पुग्ने पावरमा पुग्ने भनेको त त्यही दलकै नेताहरू हुन् होइन र।
अहिले पहिले के गरौँ भने हाम्रो पोलिसी त्रुटिपूर्ण रहेछ एक, होइन, म आउँदैछु, पहिलो कारणमै आउँदैछु, छरिएर रहेका बस्तीहरूलाई एकीकृत गरौँ र के सुन म भन्दैछु, यसैमा टुङ्ग्याउँछु।
मन्त्रीजी यो हजुर एकीकृत गर्ने। अनि दोस्रो नम्बरको चाहिँ के हुन सक्छ?
त्यो एकीकृत बस्ती गरेपछि के बनाऊँ भने हामी आवासीय क्षेत्र, खेतीयोग्य क्षेत्र, औद्योगिक क्षेत्र, स्कुल क्षेत्र हामीले छुट्यायौँ भने स्कुलमा चाहिने कुरा सबै पुर्याउन सकिन्छ, अमेरिका जापानमा चाहिँ पुर्याउन सकिन्छ। खेतीयोग्य हो भने कुलो, नहर, पैनी सबै पुर्याउन सकिन्छ होइन।
पुर्याउन सकिन्छ।
आवासीय क्षेत्रमा स्कुल, अस्पताल, टेलिफोन सबै पुर्याउन सकिन्छ। हामीलाई खेतमा किन टेलिफोन चाहियो, तर खेतमा पनि टेलिफोन राखिदिनु परेको छ किन त्यहाँ दुई घर छ बिचमा। त्यस कारण यो एउटा एकीकृत बस्ती नबसाइकन मैले भने महादेव आए पनि सक्नुहुन्न।
अहिलेको अब हामी चाहिँ प्रदेशगत रूपमा जाँदैछौँ काठमाडौँका, अब नसकौँला काठमाडौँको लागि होइन भन्नाले अब चाहिँ हजुर दोस्रो कुरा के हो?
अब जसले प्रयत्न गर्दैछ त्यो हो। र अर्को कुरा, अब दोस्रो कुरा के भने यो हावा, पानी र जमिन, यसलाई तपाईँले जुनसुकै वाद भन्नुहोस्, तर म कङ्ग्रेसको भएकोले म बिपीवाद भन्छु। बिपीले जमिन जोत्नेको हुन्छ, घर पोत्नेको हुन्छ भन्नुभयो, भनेको बनाउनेको हुन्छ भनेको हो। जमिनलाई उत्पादनकै क्षेत्रमा छोड्नुपर्छ र त्यो जसले जमिनमा हिलोमा काम गर्छ, माटोमा काम गर्छ, जमिन त्यसलाई उपयोगको अधिकार दिनुपर्छ। स्वामित्व लाल पूर्जा होइन। यो जमिन हामीले मान्छेले बनाएको होइन नि, मान्छेले नबनाएको चिजको मान्छेलाई प्रमाणपत्र दिनु हुँदैन।
होइन,
गाडी मान्छेले बनायो, गाडीको ब्लू बुक दिनुहोस्। घर मान्छेले बनायो, नक्सा पास गरेर त्यसका नाममा दर्ता गरिदिनुहोस्, होइन? मोटरसाइकल मान्छेले बनायो,
त्यही त मन्त्रीज्यू, यस्तो कुरा नि हामीहरूले मन्त्रीज्यूले पनि मिठो कुराहरू राख्नुभयो, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, तर भइदिन्छ त के, ल्याकिङ्स चाहिँ के भन्दा एउटा बाट अर्को आउँदाखेरि त्यहाँनिर चाहिँ सबै कुरा रिप्लेस भइदिने।
होइन, कुरा मिठो होइन। म त सुन, यस मैले राखिरहेको छु, यसो हुन्छ, सुन, होइन, म यो त रोहनजी होइन, सुन्नु होइन, यो त के हुन्छ भने त्यही भएर त संसारमा बहुलवादको विचारले संसार फैलिएको, बहुलवाद चाहिन्छ भनेको त्यस कारण हो।
कङ्ग्रेसको सरकार आयो, कङ्ग्रेसले प्लान बनायो, एमाले आयो, भोलि यो कुराले गर्दाखेरि चाहिँ बिग्रिँदो रहेछ कि मन्त्रीज्यू?
सयौँ मान्छेले बोलुन्, कुन विचार ठिक छ त्यो विचार पत्ता लगाउँ र त्यो विचारलाई मूल विचार बनाउँ भन्ने त हो नि। त्यसै नेपालीमा पनि हाम्रोमा छ नि, गाउँघरको उखान छ नि, कुण्ड कुण्ड पानी मुन्ड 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 बुद्धि भन्छ।
पानी मुन्डो मुन्डो बुद्धि।
अब मुन्ड मुन्ड बुद्धि मध्येको मेरो बुद्धि यही हो, होइन? मैले के भनेको छु भने जस्तो अहिले युरोपकै कुरा गर्नुहोस् अथवा जापानको कुरा गर्नुहोस्, त्यही बेलायतको कुरा, त्यहाँ तपाईँले जमिन लिने हो भने होइन, उसले सोध्छ तपाईँलाई, तपाईँ खेती गर्ने हो कि होइन?
मन्त्री, हाम्रोसँग समय अलिकति कम छ होइन, त्यही भएर
खेती गर्ने भए जमिन चाहियो तपाईँलाई, होइन? कम्प्युटर चलाएर एउटा कोठामा बस्नका लागि तपाईँलाई 10 बिघा जग्गा किन चाहियो?
मुख्य रूपमा चाहिँ अब यो व्यापार घाटा कम गर्नको लागि जबसम्म यो एकीकृत बस्तीको कुरा र त्यसै गरी चाहिँ
समस्या यो चाहिँ विकासका लागि होइन, यो व्यापार घाटालाई मात्रै होइन, यो यसले चाहिँ व्यापार होइन।
किनभने त्यहाँबाट चाहिँ प्रडक्सन भइसकेपछि फेरि उतातिर गएर चाहिँ त्यसले त घुमाउरो एफेक्ट त दिन्छ नि।
मैले हो। अब सुन्नु, जस्तो अहिले उद्योगपतिले के भन्छ भने हामीलाई सुरक्षा छैन भन्छ नि, हो हो,
त्यही त हो, अलिकति मैले जान खोजेको थियो। निजी क्षेत्रले के भनिरहेको छ भने हामीलाई वातावरण भएन, वातावरण भएन, यो के हो, यसको लागि चाहिँ कसरी
यो ठिक, म आउँदैछु। सुन्नु, यसमा के छ भने नेपाल त औद्योगिकरणको उसमा गएकै छैन।
छ?
हामी अहिले पनि लगभग लगभग अर्धसामन्ती व्यवस्थामै छौँ। अर्धसामन्ती के मानेमा भने सामन्तवाद र पुँजीवादको व्याख्या गर्छन् साथीहरूले, विद्वानहरूले। सामन्तवाद भनेको के भन्यो भने जमिनमा आधारित उत्पादन प्रणाली, जमिनदारद्वारा शासित शासन प्रणाली। हामी कहाँ त्यो छ कि छैन? आदिउदी छ। पुँजीमा आधारित उत्पादन प्रणाली, पुँजीपतिद्वारा शासित शासन प्रणालीलाई पुँजीवाद भन्छ। हामी कङ्ग्रेसीहरू के भन्छौँ भने पुँजी र श्रम मिसाउँ, पुँजीपति र श्रमिकमा साझेदार गरौँ र श्रमिक र पुँजीपतिको नि दुइटैको हित गरिसकेपछि बल्ल समाजवाद आउँछ भन्ने हाम्रो दृष्टिकोण हो। त्यसैले हाम्रो त्यो दृष्टिकोणमा के हुन्छ भने जहाँ श्रमिकको पनि हित हुँदैन, पुँजीपतिको पनि हित हुँदैन, पुँजीपतिको हित नभए, सुन, पुँजीपतिको हित नभए लगानी गर्दैन, श्रमिकको हित नभए उद्योग चल्दैन।
हित हुँदैन, त्यस्तो व्यवस्था हुँदैन, उद्योग चल्दैन।
त्यसकारण यो चाहिँ हामीले समाजवादको दृष्टिकोणले यसरी ल्यायौँ। यो गर्नका लागि के गर्नु पर्यो? मैले अघि भने उद्योगपतिको सुरक्षाका लागि पहिले त कानुनी झन्झट हटाइदिनु पर्यो। यति धेरै रहेछ, म मन्त्री भएपछि मात्रै थाहा पाउँदैछु अहिले। आजै पनि भर्खरै पनि म यहाँ आउनुभन्दा अगाडि उद्योगपतिहरूको डेलिगेसन आएको थियो।
हजुर हजुर,
हेर्नुहोस् है, एउटा मात्रै उदाहरण दिन्छु जो सम्बन्धित निकायका साथीहरूले सुन्दै गरे हुन्छ, मेरो मन्त्रालयमा पनि पर्न सक्छ, बाहिर पनि पर्न सक्छ। सामान आयात गर्न वा निर्यात गर्न गयो, भन्सारमा सामान पुर्याउनु पर्यो। कहाँको मान्छेले? बागलुङको मान्छेले सुनौली भन्सारमा सामान लानु पर्नलाई पहिले काठमाडौँ आएर अनुमति लिनु पर्यो। हेर्नुहोस् त कानुनी झन्झट। हामीसँग सामन्ती व्यवस्था हटेकै छैन, देश सङ्घीयतामा गइसक्यो, तर काठमाडौँको शाखा अधिकृत कहाँ आएर उसले चिठी बनाएर नलगेसम्म छैन।
नलगेसम्म त्यो कुरा चाहिँ सर्ट आउट हुँदैन।
अनि मूल्य कसरी सस्तो हुन्छ?
त्यही त।
हामीले निर्यात गर्ने वस्तुको मूल्य कसरी सस्तो हुन्छ, जबकि त्यो मान्छे काठमाडौँ प्लेन चढेर आउनु पर्यो?
अलिकति अब मन्त्रीज्यू छोटो रूपमा, किनभनेदेखि हामी समयको एकदमै अन्त्यतिर छौँ, समस्या थुप्रै छन् होइन, यो समस्या निराकरणको लागि चाहिँ मन्त्रीज्यूको प्रयास के रहन्छ?
ए मैले के भन्दैछु भने के स्टेप वाइज गरेको छु। पहिले त नेपालमा उद्योगपति व्यवसायहरूलाई व्यवसाय सञ्चालनमा देखिएका दोहोरो तेह्रो कानुनी झन्झटहरूलाई म सरलीकरण गर्दछु, एक। दोस्रो कुरा, निर्यातजन्य वस्तुको पहिचान गर्दछु। पहिचान गरिसकेपछि त्यस्ता वस्तुहरूको उत्पादनका लागि राज्यद्वारा नै सहयोग पुर्याउँछु। त्यो चौथो कुरा, त्यस्तो सहयोग पुर्याएर उत्पादन भएको वस्तुको अहिले हेर्नुला, चियाको कुरा अघि सुरुमा गर्नुभयो, तर दार्जिलिङ टी र आसाम टी भनेर अन्तर्राष्ट्रिय बजारमा बेचिन्छ, नेपाली चिया जाँदैन।
अन्तर्राष्ट्रिय बजारमा बेच्छ, हो हो हो, जाँदैन जाँदैन।
चिया चाहिँ नेपाली नै हो, इलाममै फलेको चिया हो, झापा हो।
तर भन्नलाई चाहिँ आफ्नो ब्रान्ड आफ्नो नाम राखेर बेच्छन् एकदमै।
त्यसैले मैले के भनेको छु भने यसको गुणस्तरीय प्रशोधन गर्छु र विश्वसनीय लेबलिङ ट्रेडमार्क गर्छु र त्यस पछाडि भन्सारमा रहेको समस्यालाई दुई देश वा बहुदेशीय बीचमा कूटनैतिक परामर्श मार्फत त्यसलाई म चाहिँ सरलीकरण र सहजीकरण गराउने काम यो मन्त्रालयको हो।
एकदमै।
त्यसैले मन्त्रालयको परिभाषा बदल्नु जरुरी छ। मन्त्रालय अब लोकतान्त्रिक गणतन्त्रमा मन्त्रालय शासक होइन, यो व्यवस्थापक हो।
व्यवस्थापक हो। हामी आशा पनि त्यही गर्छौँ मन्त्रीज्यू।
व्यवस्थापक
मन्त्रीज्यूले यसो गर्छु उसो गर्छु भनिरहँदा त्यो गर्छु भन्नेमा मात्रै, छु भन्नेमा मात्रै सीमित नहोस्, त्यसको चाहिँ एउटा पोलिसी प्लानिङ इम्प्लिमेन्टेसनमा पनि जाओस्।
मैले गर्नुपर्छ भनेको छैन।
भन्ने हामी अपेक्षा पनि गर्छौँ, किनभनेदेखि हाम्रो मुख्य समस्या भनेको इम्प्लिमेन्टेसनमा छ र त्यो कुरा चाहिँ निराकरण गर्नको लागि, त्यो कुरा सर्ट आउट गर्नको लागि अब प्रादेशिक रूपमा पनि नेपाललाई, समग्र नेपाललाई चाहिँ सुव्यवस्थित र आर्थिक हिसाबले समृद्ध बनाउनको लागि अप्रोच रहन्छ यहाँहरूबाट पनि, त्यस्तै गरेर समग्र नेपाली हामी दाजुभाइहरूबाट पनि रहन्छ भन्ने आशा पनि गर्छौँ।
आउँदैछौँ। एकदम एकदम एकदम।
मन्त्रीज्यूको समयको लागि धेरै धेरै धन्यवाद मन्त्रीज्यू।
हस्, धन्यवाद।
हजुर हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँले हामीलाई साथ दिनुभयो। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।